ल छिटो छिटो भयो ल।
अहिले जोखिँदा नि यही हुन्छ नि। ठिक छ, 48 हो क्या?
त्यहीँ बस, अब त्यहीँ बसेर बाख्रा यो अटो लिएर आउनु पर्ने भयो नानीहरूको लागि त यो झोला यहाँ गुइरीतिर आएको छौँ यहाँ गएर अनि गयो ल काम बनाएर अब जानु पर्ला। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चट्ट लाएर हाम्रो बहिनी भान्जालाई छोड्न जानेछु। त्योभन्दा पहिला हाम्रो सरसँग म टक्क लाएर अब एक ठाउँमा गएर आउनेछु। त्यो भ्याएर टक्क लाएर फेरि हाम्रो बहिनीलाई टन्डा लाएर छोडेर गाडी चढाएर पठाउने गर्नेछु है। अरू के के गर्ने सब भिड आउनेछ है, हेर्दै जानु होला। हाम्रो भान्जा आज घर जाने गयो भान्जा भन्नु त हो, हाम्रो भान्जा आज घर जाने रे, त्यही भएर रेडी अवस्थामा छ हाम्रो भान्जा। के ल्याइदिने रे, के ल्याइदिने रे, के भनेको रे? हो ल धेरै मिठो खानुहुन्न, खोकी लाग्छ है। ल हामी सरले लगाएर ग्यारेजमा जानु पऱ्यो, ग्यारेजमा गएर यो छोडेर उनीहरू सरसँग जानु पर्ला। उनीहरू मस्त छ। ल ग्यारेजमा यसो छ, अब स्कुटी यहाँ मलाई छोडिदिएछ। अब हट्ट लाएर हामी अब गइन्छ। ल हिँडेका छौँ लाएर डोमा डाँडा पुग्ने।
हामी कहाँ जाँदैछौँ?
हामी अब डोमार डाँडा होइन,
धमाडाँडा।
ल
हामी धमाडाँडा जाँदैछौँ।
अर्को डाँडा माथि
युट्युबर भगवान सिंह
त्यो अस्तिको घरमा जाने हो।
हाम्रो साथीको सँगै जाँदैछौँ हामी।
ल अहिले हामी यता हुप्सेको गुइरीतिर आएको छौँ यहाँ गएर गुइरी बजार, गुइरी टक्क लाएर गुइरीमा पनि खतरा खतरा घर रहेछ त्यहाँ, पुरानो सिस्टमको घर रहेछ क्या। अनि
हो, के गरे भने अहिले त्यो होइन, सानो सानो एउटा पाल्ने पाठो
ल ल यहाँ पाएको छ, यहाँ
पाठो
पुरा टिन पनि बनाएर यहाँ त
एउटा त छ पाठो, तर एउटा मात्रै छ फेरि, त्यही हो पाठो, एउटै हो पाठा, अरू त त्यस्तै हो। किन हुन धेरै हुन त
बाख्रा त यहाँ त टन्नै छ त है। बाख्रा पाठा त हो तिनीहरू हो क्या, ठिक छ हजुरले पाल्ने त
यो त सानो होइन, यस्तो त दुध खाँदैछ यो के
बिच खाएर दिँदैन। ल हामी छ यहाँ बाख्रा खोज्न आएको हामी, अब खसी बोका अब मात्र लगाएर अब घर जाँदैछ। राम्रो ठाउँ। ल अहिले यहाँ हुप्सेको दुई गुइरीमा पुरै बाटो बन्दैछ। ल पनि बन्दैछ। ल गुइरी है, हुप्सेको दुई गुइरीमा घरहरू बन्ने गरम हुँदैछ, दारुन बन्दैछ।
नजर गर्नु ए हजुर
ल उल्टे भाले यहाँ हिँडेछ, उल्टे भाले सिक्नु चाहिँ देखिएको छैन नजरले। हो उल्टे उल्टेको भूतलाई उल्टे भएको क्या।
उल्टी भएको
अब हामी जाँदैछौँ, अब कता जाने हो?
हो त रिलामीका
ए हाम्रो सरले अझै पाउनु भएन, यहाँ खोजेको खोजै हुनुहुन्छ भयो। खसी बोका पाएकै छैन जता पनि प्याक्का प्याक।
माथि पखेरामा बस्छु। तपाईँको
मैले मेरो होइन, मेरो भाइ बुहारीको
ल हामी यहाँ बसिरहेछौँ, बसेर लगाएर बसिरहेछौँ यहाँ
तपाईँ जानुहुन्छ
आफूहरू लैजाने बोका अनि लैजाने मासु खाने आफूहरू।
कुराकानी हुँदैछ।
होइन?
म जान्छु,
त्यो होइन,
दुइटै लान्छ होला नि।
यिनीहरूले भन्ने होइन क्या, हामी यहीँको मान्छे हो, फेदुवा होइन। उनीहरूले भनेपछि यिनीहरू खोज्दै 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 आएको पनि होइन, हामी गाउँमा घुम्न आएको, पाइयो भने लैजाउँ न त पाल्न।
खरक ल
हामी चाहिँ यहाँबाट लिएर गएर नाफा गर्न आएको होइन।
होइन, मैले यसो हेर्दाखेरि त भुटानतिरबाट आएको जस्तो मानेर हो।
भुटानदेखि मान्छे होइन, इन्डियाबाट आएको रहेछ।
यहाँ माथि माथि पालेर जो खसी बोकाएर। ल गुइरी है
नाक यस्तो हुन्छ भुटानबाट।
ल यहाँ पाठा छ, खोज्दै हुनुहुन्छ यहाँ सरले।
दुधको त दुध खाँदैको।
यहाँ खसी खोज्ने बाख्रा खोज्ने यहाँ खसी बोका खोज्दा खोज्दा हैरान छ सरको। भेट्टै ऊ यतापट्टि छ त मान्छे, यहाँ सोध्नु न। खसी बोका खोज्दा खोज्दा हैरान छ है हामी ल।
नानी यता हुनुहुन्न?
ए घाँस हेर्न गइसकेको। ल नारायण सरले अब यत्रो गुहिरो भएर खोज्नु जानुभयो लास्टमा यार, हाम्रो घरबाट लानु पर्ने भयो त खसी। होइन सर?
तपाईँले लाने हुने रहेछ र पाठे कराए कराए गर्थ्यो कि
लास्टमा त्यत्रो माथि खोज्यो, लास्टमा यही रहेछ त हजुरलाई मिल्ने।
आज त्यही भएर मन नभएको दमा डाँडा नजाम भनेको त्यही पनि भयो यार।
त्यही भएर रहेछ।
र झेउ पनि लागेको माथि यो अहिले जोखिँदा नि यही हुन्छ नि।
यस्तै यस्तै हो।
ठिक छ, 48 हो क्या
ए त्यहाँ बस
त्यहीँ बस, अब त्यहीँ बसेर बाख्रा छोप।
बोक्रा छोप।
ए खसी खसी।
लगा।
त्यहीमा बसेर पाठा
त्यही बस उभि पहिला।
अँ
सक्ने तैँले।
यो दामलो निकाल। ठिक छ,
दाम।
ठिक छ, केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
ल बाबा बाबा पर्दैन भयो।
ल ल छोप।
ल
एउटै घरको मान्छे हो, त्यस्तो चाहिँ हुँदैन।
कति किलो भयो?
अब यो 64
64 भनेपछि त्यही केजी रहेछ यार।
64 64 500 होइन?
48, 50, 60।
एक मिनट बस बस के ल
64 500 भनेपछि त्यही 15-16 केजी चाहिँ हो नि।
64 500 भयो क्या ल। त झर
ल जर ल भयो।
भयो त बिहान
अब माइनस गर्नु अब
भयो।
मैले त 12-13 त भन्दै
जोखिम 50 किलो पनि छैन यहाँ।
खै मेरो हेर्ने है।
मभन्दा 1 किलो थोरै रहेछ। भात पनि खाएको थियो नि त भर्खर,
85 यार,
50
खाएन।
धेरै खान्छ, धेरै मासु धेरै खाने,
85 केजी। त्यही भएर
कहाँ खानु त्यो मासु
खाएको खाइ त्यही भएर त्यत्रो भएको नि।
ज्यान भएर हो मेरो त, हड्डी भएर।
बाहिर बाहिर खाने त भएन
हिजो 1.5 किलो 2 किलो मासु तुरेर आएको।
दसैँ तिहारमा हो माछा मासु खाने त, अरू बेला त त्यस्तै हो।
के।
ल हाम्रो यहाँ भयो, सरले लाने भयो। लास्टमा यहाँ आएर भयो सरको फाइनल। ल जाउँ ल।
यो च्यात्नु भयो बा, च्यातेर अब सिउन
अँ, सातो खोलिसक्यो मैले अघि।
ल
राख्नुपर्छ है।
हजुर।
ल ल
यो अब मैले फेरि यस्तो कुरा खुब मान्छु क्या बुवा, ग्रह दशा यताउता।
अँ, यो
ल हामी त लिएर आउँछौँ यहाँ। लास्ट हाम्रो घरबाट पो दिनु लेखेर सरलाई खोज्दा खोज्दा टक्क लगाएर आइयो हामी अब नारायण सर घरतिर। ल आइयो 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 हामी नारायण सर घरमा। खै पहिला लिएको देखाउनु त
हेर्नु, त्यो 2500को, त्यो 5500को,
दुईजना। ए
5500मा ल्याएको त्यो कालो।
ए अस्ति नै होइन, यही ठुल्ठुलो भएछ यार, राम्रो चिल्लो भएछ त।
यो 25 है,
पहिला त चाङ्रा चाङ्रा थियो, यो च्याङ्रे।
यो च्याक्री 2500 ल्याएको चाहिँ यही हो सर।
ए राम्रो बनाउनु भएछ त। त्यो दसैँ ताकातिर उमा होइन लिएको हामीले धान हुँदा धान थियो क्या। ल यो दमा डाँडाबाट आएको बोका बोका खसी अरे, खसी रे।
खसी हो सर, दुइटा खसी हो।
ल यो च्याङ्रे थियो, यो सानो, त्यो चाहिँ ठुलो। अहिले चाहिँ फेरि यो फेरि हाम्रो घरबाट लिएको
राम्रो भएको छैन? ल
ल यो आत्तियो भित्र हाल्नु पर्नु। ल के गर्ने, भित्र हाल्ने बाहिर राख्ने,
भित्र हाल्ने नि होइन, एउटा दाम्लो थियो
मिलाएर गराउनु न। ल ल टक्क लगाएर बस्नु भयो।
है।
यो चाहिँ फेरि यो हाम्रो यो चाहिँ लामो लामो खुट्टावाला छ नि, यसको त्यो दामली चाहिँ थियो, त्यो चाहिँ एक्लै जन्मेको थियो, यस्तै दुब्लो थियो, बाहिर ठुलो थियो, त्यो चाहिँ 35 केजी भएको थियो यार, ठुलो हो कि। ल है ल अब हाम्रो यहाँ काम भ्याइएर अब घरतिर धेरै राम्रो भएको नि, खानपिनले हो क्या राम्रो बनाउने।
राम्रो भएको हो कि भुवे सर?
अब त खानपिनै नभएर कतिले साथीहरूसँग बस्ने।
यो हेर्नु नि 2500मा
अब हेर ल हेर हेर मुख सुँगा सुँगर
हो साथीहरूसित हो। हो सुँगर अब चिन चिन जाने गर तिम्रो
त्यो बोकाएर चाहिँ क्या पाठी भनेर सुँगेको त्यसले,
होइन पाठै हो।
पाठी जस्तो देखेर होला नि। ल भिरबाट आइसकेको छ, यहाँ मेरो रेडी भइसकेको छ, अब लगेर जाने घरतिर।
के अरे भन्छु।
ल अहिले म घरमा आइसकेको छु, टक्क लगाएर। अरू भन्दा यहाँ आज भन्दा आज जाने कि घर?
झ्यालबस जाने हो? अलि जोले भन न,
जाने।
घर जानु मन लाग्छ? नजाने होला? जाने नजाने गर?
त्यो झोलको त्यो बान्ने भयो।
जाने हो? ए, कति बजीतिर हिँड्ने नानीतिर? ए, त्यो त 1-2 बजी 2-3 बजीतिर हिँड्यो भने ठ्याक्कै साँझ पुऱ्याइदिइहाल्छ, 2 घन्टा 3 घन्टामा त।
माइजूले दिएछ।
बाजे नाति खतरा बसिरहेको त्यहाँ। के गर्ने रे भन्छ?
अब घर जाने हो नि। अब घर जाने हो।
होइन होला,
हो।
होइन होला।
हो।
हो भने। ल हाम्रो नानीले यहाँ पहिलोचोटि घर लिप्दैछ। यहाँ जमाना पहिलोचोटि होइन त लिप्नु लगाएको।
पहिलोचोटि हुन्छ नि।
बल्ल कति वर्षपछि आएर लिपेको घर पहिलोचोटि।
9 वर्षमा।
यत्रो उक्केको आँखा देख्दैन यसले, बल्ल आज भोलि घर जाने बेलामा बल्ल लिप्नु लाग्यो यसले। भन्छ यहाँ हिँडिरहेछ। ल हामीले लिपेर भ्याएछ धन्दा। कति कस्तो लिपे यसले एकचोटि हेरौँ यहाँ। जस्ता त्यस्तै छ है। ल
अनि त्यो त्यहाँ क्लिपको टल्किन्छ त नि।
ल यहाँ हाम्रो भान्जाले अब भोलि घर जाने यहाँ काम गर्दैछ। ए भान्जा, ए झ्यालबास,
चल बस। चल बस।
त्यही राख्न भनेको।
अब झ्यालबासै बनाउनु भयो त यार।
चल बस।
ल के हेरिरहेछ भान्जाले त?
त्यो यता
बाबुनाले यता घुराए।
फोहोर हुन्छ यहाँ।
ए झ्याल बस।
नानी छोरा झ्यालबास भएर जाने भएको घर त। ओ झ्यालबास भान्जा,
हजुर।
झ्यालबास झ्यालबास भन्नुभयो घर गएर। अब ल घर जाने बेलामा तिमीलाई गिफ्ट कति रुपियाँ हो?
कति रहेछ?
कति हो?
कति रहेछ?
कति हो? अब तिमीलाई के के खानु मन लाग्छ त्यही किनेर खाऊ है।
छिची सानो मिठाई।
अँ सबै आउँछ है।
छिची सानो मिठाईको पैसा हो।
ल हाम्रो भान्जा अब रेडी। अब घर घर कहिले आउने भान्जा?
भोलि।
भोलि। अब भोलि पर्सि आउने होइन? ल हाम्रो भान्जा रेडी भइसकेछ। अब ल डन्डा लगाएर छोडिदिनु पऱ्यो हाम्रो भान्जा र ल। ल यता हेर त ल। आँखा झुम्काइदियो त। खतरा झुम्काउँछ हाम्रो भान्जाले। ल है हाम्रो भान्जा रेडी अवस्थामा जान लागि। हिँडेर।
त्यता।
ल खतरा मुस्कान दिएर हिँड्ने। अब खै खै आपालाई गरेर ढोकेर ल।
अब जाने अब। आफूलाई जो गर्नु।
ल छिटो, ल ल छिटो आपालाई जिउ गर।
ल ल हाम्रो नातिहरू पैसा वाला हुने अब पैसा पैसा।
छ्याचालो।
माथिले धेरै पढ्ने है, ठुलो मान्छे नि है।
ल।
यता हेर। ल ल भान्जा अब जाने कि नजाने अब घर?
जानी।
खै मम्मी ल ए पोका पोके यत्रो यत्रो पोका पोका पारेर यो हाम्रो रुन लाउनु भएछ क्या हो।
अँ।
ल अब जाऊँ ल हिँड। ल यसले ल यहाँ पोका पोकी कति लेखायो ल। छिटो गर।
यो अहिले त म
सिद्धाउँछ क्या यसले घरको सामान यार। पुरै डल्लै पारेको त दुई दुईवटा झोलामा माइत एउटा सबै छिटो छिटो।
सुतार मिला ला।
के
ल भन्दाखेरि अगाडि बसिरहेछ होइन भान्जा।
खै त्यो अघिको झोला
ल छिटो छिटो ल।
अनि त्यो डन्डामा पो झ्याउनु भयो।
आमाले त यस्तो डल्लो पर्नु भएको उचाल्न त भयो। दुइटै हालेको
अब अर्को
त्यो अटो लिएर आउनु पर्ने भयो नानीहरूको लागि त यो झोला यहाँ
माथि
दाल सब्जी तिमीले ल।
समात्नु पर्दैन।
भयो।
अँ
यत्रो यत्रो धेरै सामान ल्याएर बोरा अझ थप्दै हुन्छ माथि एक बोरा आलु हालिदिन्छ।
थप्छ अब।
ल हामी हिँडिसकेको छौँ होइन भान्जा। अगाडि हेर है अगाडि कस्तो झोला हेर त, मान्छेको अगाडि।
हिँड्दैछौँ अहिले भर्खर छाडेर यत्रो बसेको छ अगाडि।
यो कहिले बाटो बनाएको हो?
ल आयो आयो, हामी जान नमस्कार।
यो बाटो कहिले बनाएको हो र?
ए अस्ति नै बनाएको उता हेर अगाडि ल लाएर हामी जान लागिसकेको छ। आयो ल ल धरल तेरो सामान हेर, चिसो चिसो लाग्यो के हो। ल आयो हामी जान डन्डाको माहौल हेर अब। ल ल ल छिटो छिटो भन्छ ल ल ल ल ल ल ल ल ल बाई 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 बाई। ल ल अनि गयो झोला राख्नु लाग्यो त्यहाँ। ल ल अब भान्जालाई लिएर छोडेर यहाँ दाँतै उपचार गर्न आएको छु म यहाँ। ल ल ल दाँतको पनि दिमाग खराब राख्यो यार। ल के यार, ल दाँत बनाइ भयो, अब जानुपर्छ। ल दाँत पनि बनाइयो। ल अब डन्डाबाट घरतिर जानुपर्छ। बहिनीहरू पनि गइसक्यो, बाइक तल छ, अब गइहालौँ हामी पनि त्यही बाटो। ल जुन बाटो आएको त्यही बाटो जानुपर्छ यार, उताको पिपरेटतिर बाटो जाँदा त धुलो लास्ट खाइन्छ। यो बाटो गएर खसै खाइने, एउटा दुइटा बाइक हुन्छ। यो बाटो त अटो, म्याजिक, गाडी, बाइक सब हिँड्छ यार। हिँड्न त धुलै धुलो खानुपर्छ। त्यसैले लगाएर दाँत बनाएर आएको, अलिक दाँतबाट रगत आइरहेको छ यार। त्यो दाँतबाट रगत, गिजाबाट रगत निस्किरहेछ। साथीहरू फेसबुकमा नै भिडियो हाल्न भन्न रगत देखाएको गरेको रगत टिका भिडियोले त लास्ट हुँदो रहेछ। बच्चा बच्चीको नेकेड फोटो भिडियो सब कम्युनिकेट गरिरहेको यो बाटो सब खतरा काम। ल टक्क लगाएर अहिले म घरमा आइसकेको छु। धन्दा धुलो खाइयो नि यार, अलिअलि त लाखा त्यो मास्तिरपट्टि हो। होइन हाम्रो घर सुनसान छ, हाम्रो बाबु पनि छैन, भान्जा पनि छैन, सब गयो। आजदेखि त्यो सुनसान भयो, सुनसान भयो। अहिले हाम्रो घर अब मकै खन्ने बेला पनि होला। यत्रो यत्रो भइसकेछ यार, मकै खन्ने बेला पनि भइसकेछ। एकछिनपछि मकै खन्ने धुमधाम हुन्छ।